आदरणीय दर्शकवृन्द नमस्ते। यति बेला यहाँहरूलाई हामी देखाउँदैछौँ यो माघ फागुन चैतको बेला, आज फागुनको बेला, फागुनको दिन है। सुनसान छ, न्याउलीहरू कराइरहेका छन् यो घना जङ्गलभित्र। हाम्रो यसै मोतिचौर गल्याङ नगरपालिका वडा नम्बर 4 को मोतिचौर सिँचाइको लागि ल्याउने हाम्रो कुलो यहाँहरूलाई देखाउँदैछौँ। यति अप्ठ्यारो ठाउँबाट हामी यहाँ पानी ल्याउने गर्छौँ। विशेष गरी छहरा खोलाबाट लिएर मोतीचौरसम्मको यो कुलो एकदमै यहाँको भूगोल निकै अप्ठ्यारो छ। कोही ठाउँमा निहुरेर हिँड्नुपर्ने, कोही ठाउँमा उभिएर हिँड्न मिल्ने, कोही ठाउँमा जगै चलेको पाइप मात्र राखेको, कोही ठाउँमा पाइप एकातिर पानी एकातिर आफू एकातिर भएर हिँड्नुपर्ने, धेरै अप्ठ्यारो कुलो कुलाइ गरिसकेपछि मात्र हाम्रो मोतीचौरमा पानी आइपुग्छ। यहाँको कृषि गर्नलाई यो कुलोको ठुलो भूमिका छ। हुन सानो पानीको चाहिँ सानसानो पानी यहीँ हाम्रो ठुलो खोला भन्ने छ हाम्रो यहीँ मोतीचौरको साइडमा। यो खोलाबाट पनि यहाँ सिँचाइ हुन्छ, तर यो पानी पर्याप्त हुँदैन। त्यसैले गर्दा हामी छहरा खोलाको पानी आउँदै त छिस खोलाको पनि पानी मिसाएर यो हाम्रो गाउँठाउँको सिँचाइको लागि ल्याउने गर्छौँ। यति बेला भने अब गहुँमा पानी लगाउँदै तस अब खेत पनि रोप्ने बेला नजिकिँदैछ। हामीले यो पानी कुलो सोरसार गरेर पानी ल्याउँदैछौँ। खासै कुलो भत्केको चाहिँ छैन। अब पात पतिङ्गरहरू रुख पेलिएर पात झरेर कुलो थुनिने भएकोले गर्दा कुलोको सरसफाइ कुलाइको लागि हामी यता आएका थियौँ। यो हाम्रो मोतीचौरको सिरान कटरमाथि भन्ने ठाउँका खेतहरू। यति दुःखले यति मेहनतले काम गर्दै जान्छौँ। त्यसपछि खेती पाक्ने बेलामा बाँदर लगायत अन्य वन्यजन्तुहरूले हाम्रो खेती चाहिँ रहन दिँदैन। धेरै अप्ठ्यारो छ कृषि गर्नेहरूको लागि। धन्यवाद।